बालेनले पार्टी खोल्ने परिकल्पनै छैन।
खोल्ने मलाई किन हुँदैन भन्छु क्या म चाहिँ, खोल्लान् उनले।
साँच्चीकै रुटिङ अफ नेपाल बन्दका सञ्चालक भिक्टर पौडेल र स्वतन्त्र मेयर जनताले रुचाएका मेयर बालेन्द्र शाहले मिलेर पार्टी खोल्यो भने लामो समय टिक्ला साँच्ची?
यस्तो बस्ने त के भन्यो, लाऊ अब फेरि अस्ति नै पहिला त्यही भन्थ्यो एकचोटि, अब को छ लाऊ म गर्छु वार्ता। जेन्जी भनेको कोही होइन यहाँ, के अरे जेन्जी भनेको लुटेरा हुन्।
हो,
यो अभिव्यक्ति दिन मिल्छ? महेश बस्नेतले भनोस् लिएर आइज म एमाले छोडिदिन्छु भनेर भने म त्यो भिडबाट एमालेको मान्छेको म चलिरहेको भिडियो हालिदिन्छु। महेश बस्नेत त के भन्यो, लाऊ अब फेरि अस्ति नै पहिला त्यही भन्थ्यो एकचोटि, अब को छ लाऊ म गर्छु वार्ता। जेन्जी भनेको कोही होइन यहाँ, के अरे जेन्जी भनेको लुटेरा हुन्।
हो,
यो अभिव्यक्ति दिन मिल्छ?
जेन्जीप्रति धेरै जनताहरू खुसी पनि छन्, तपाईँकै भाषामा भन्ने हो भने झोले बाहेक अरू सबै खुसी छ। तर जेन्जीको अगुवा भनेर चिनेका गुरुङमाथि आज मात्र आक्रमणको प्रयास भयो अरे, दुई चारवटा गाडी उनको पछि लाग्यो भनेर लगभग यति बेला उहाँ प्रहरीको निगरानीमा हुनुहुन्छ। यो जेन्जीमाथि फेरि आक्रमण हुन लागेको हो?
अब एकदम यो चाहिँ अहिले समय सान्दर्भिक क्वेसन छ, बुझ्नु नि कि जेन्जीको अगुवाई अर्कोले गरेको थियो, सुदन गुरुङ एकाएक ऊ माथि गइदियो र वार्ता बस्ने नि उही गइदियो, म यो जेन्जीको लिडर भनिदियो। र तर उसले त्यो जेन्जीको त्यो आन्दोलनभन्दा पहिला उसले म समाजसेवी हुँ, म यहाँ खानेपानीको व्यवस्था गर्छु, म मेडिकलको व्यवस्था गर्छु भनेर गइराखेको छ होइन। त्यो भन्छ नि एउटा नेपालमा के अरे त्यो माछा भयो भने कुरभित्र हात, सर्प भयो भने कुर बाहिर हात भने जस्तो क्या, त्यो सुदन गुरुङले गर्यो। साँच्चीकै जेन्जीले आऊ भन्न पर्थ्यो नि त। त्यो पत्र
साँच्चीकै जेन्जी को हुन् त?
निरज ढुङ्गानाहरू हुन्, उनीहरूले सुरुवात गरेका हुन्। हेर्नुहोस् इन्स्टाग्राममा हेर्दाखेरि उनीहरू भयो, अनि अर्को के अरे एउटा चाहिँ अहिले विराटनगरबाट आइराखेको एउटा भाइ छ, उनीहरूको ग्रुपले गरेका, त्यो कोही पनि त्यहाँ लिडर चाहिँ छैनन् है। यो हुन्छ भन्ने भए उनीहरू पनि लिडर बन्थ्यो होला, लिडर कोही पनि छैन, मैले पटक पटक भनेको छु। त्यस कारणले गर्दाखेरि सुदनले चाहिँ मौकामा चौका हान्नलाई गए, त्यो चौका हान्न गइसकेपछि हिजोका त्यही झोले भन्नेहरूले फेरि हेर्नुहोस् त्यहाँ उसलाई चाहिँ लहट्ने कुट्ने यसले गर्दा यो भयो ऊ भयो भन्ने गरेका छन्, त्यो जस्तो लाग्छ मलाई चाहिँ।
अहिलेको सामान्य एउटा व्यवसायी, सामान्य एउटा समाजसेवी, सामान्य एउटा अभियन्ता यति बेला सेनाको निगरानीमा सेनाले रेखदेख गरेर सेनाले सुरक्षा दिएर बस्नुपर्ने अवस्था के साँच्चीकै यो आक्रमणको प्रयास भएरै हो कि झोलेले गरे कि अर्थात् जेन्जी पुस्ताले नै उनीमाथि आक्रमणको प्रयास गरिरहेछ?
सबभन्दा ठुलो कुरो त कर्मको फल खाने हो, बुझ्नु भने कि तपाईँले के रोप्नु हो त्यो फल मात्रै मैले खानुपर्छ क्या, होइन? अरू बल खोज्न फल खोज्न गयो भने तपाईँ लड्नुहुन्छ, पछारिनुहुन्छ अथवा हाँगा भाँचिन्छ, जे पनि हुनसक्छ त्यहाँ। त्यस्तै सुदन गुरुङलाई थ्रेटन पनि आएको होला, बुझ्नु भने कि त्यस कारणले आफ्नो ज्यान सुरक्षाको लागि उता गएको छ। ऊ अभियान हाम्रो नेपाल हामी नेपाली कि के भन्ने अभियान चलाएर बसेको।
होइन, पछि पछि नै बाइक आए भने उनले त।
बाइक त अब गयो होला नि, कोही कोहीले नला भन्न सकिन्न। देशमा देख्नु भएन महेश बस्नेत त के भन्यो, लाऊ अब फेरि अस्ति नै पहिला त्यही भन्थ्यो एकचोटि, अब को छ लाऊ म गर्छु वार्ता। जेन्जी भनेको कोही होइन यहाँ, के अरे जेन्जी भनेको लुटेरा हुन्।
हो, माओवादीलाई आरोप लगाए अझ धेरै त।
यो अभिव्यक्ति दिन मिल्छ? अझ माओवादीलाई लगाए। हेर्नुहोस् न, मैले भने एमालेको लेखेर राखिदिन्छु, मसँग प्रमाण छ। महेश बस्नेतले भनोस् लिएर आइज म एमाले छोडिदिन्छु भनेर भने म त्यो भिडबाट एमालेको मान्छेको म चलिरहेको भिडियो हालिदिन्छु।
त्यो गोप्य भिडियो छ तपाईँसँग?
छ मसँग।
तर यो भन्दै गर्दाखेरि जेन्जी पुस्तामाथि आक्रमण गर्ने चाहिँ ठ्याक्कै मेरो प्रश्न, जेन्जी पुस्ताले नै गरिरहेका छन् कि जो निडर भनेका गुरुङमाथि आक्रमणको प्रयास, अर्थात् पुराना दल फेरि सलबलाउन थाले?
यस्तो छ, पुराना दल पनि सलबला छन्। मेन जेन्जी भन्ने त युवा नै हुन्। हेर्नुहोस् त्यो 13 वर्षदेखि 28 वर्षसम्मका युवाहरू हुन्। तिनले त अब यिनले सुदनले गल्ती गरे, यिन चाहिँ जेन्जी थिएनन् भनेर उनीहरूले त आवाज उठाइराखेकै छन्, बुझ्नु नि कि। तर त्यो अहिले जुन राज्य सत्ताको विरासतलाई अन्त्य गर्नको निमित्त राष्ट्रपति र चाहिँ तपाईँको हाम्रो चाहिँ चिफ साहबसँग बसेर वार्ता गर्न चाहिँ सुदन गुरुङले गरे नि, त्यस कारणले उनलाई रिस उठिरहेको छ कि।
तर त्यो त मान्नु पर्यो नि, एउटा बहादुरी हो नि त।
बहादुरी त मौकामा बहादुरी दुईटा दुईटा तरिकाले हुन्छ कि।
देशलाई ल्यान त गरे उनले, सुदनले।
बहादुरी फ्रन्टमा म जे पर्यो म त्यहाँ गर्न सक्छु भन्ने एउटा बहादुरी हुन्छ। अर्काले गरेको ठाउँमा अब शान्ति हुन्छ, वार्तामा आऊ, सरकारले अब हामी आत्मसमर्पण गरिसकेका छ, अनि त्यतिखेर म हो भनेर जाने, त्यसलाई नि बहादुरी भन्छ र? त्यो त अवसरवादी पनि हो नि त।
होइन।
त्यस कारणले उसले यतिखेर दुईटै चिजलाई भूमिका गरेको छ भन्ने लाग्छ मलाई। एक त जेन्जी म हो भनेर कोही पनि निस्केर त्यतिखेर, फेरि निस्किएको थियो भने पनि उसले हप्केर दप्किन लाग्यो क्या जेन्जीहरूलाई, त्यो पनि देखिन्छ।
होइन, यसमा बालेन शाह पछाडि बसेर धरानका मेयरहरूका सम्पाङकै शैलीमा भन्ने हो भने लुकेर खेलेको गेमर भनिरहेका छन्। बालेन शाहको स्ट्याटसले नै सम्भवतः धेरै जनता सडकमा आएको होला मेरो विचारमा, तर जस बालेन शाहले लिएन कि सुदन गुरुङलाई दिए कि?
बालेन शाहले यतिखेर जस नलिनुको धेरै रिजन देख्छु मैले, होइन? त्यो पनि अब त्यो पोलिटिक्सभित्र पोलिटिक्स। उनले सुरुमा के भने त भन्दाखेरि यसमा जेन्जीले गरेको आन्दोलन मेरो पूर्ण समर्थन छ, यही होइन उहाँको अभिव्यक्ति?
हो।
म पहिलोचोटि म जेन्जी भएको भए म पनि जान्थेँ, तर म जेन्जी उमेर मेरो पार गरिसक्यो भने म जान मिल्दैन।
होइन, अरूलाई पनि नजानलाई आग्रह,
अरूलाई पनि त्यो जेन्जी बाहेक नजानुस् पनि भने। तर उहाँले त्यो भन्दै गर्दाखेरि हजारौँ जेन्जीहरू त उनका समर्थन काठमाडौँ बसेका चाहिँ छैनन्। मेन काठमाडौँवासी पनि उत्रे क्या त्यहाँनिर, काठमाडौँवासीका जेन्जी पनि उठ्यो भने विश्व नेपालभरिकै तपाईँको चाहिँ जेन्जीहरू जति पनि काठमाडौँमा काम गरेर बस्ने, विद्यार्थी पढ्न जाने जेन्जीहरू हुन्छ नि, सबैजना होम्ने त्यहाँनिर हेर्नुहोस्, विद्यार्थीहरू आए हेर्नुहोस् त, देखेन ड्रेसमा गएको छ, कलेज ड्रेसमा गएको छ। ती सबै उत्रिसकेपछि, हाम फालिसकेपछि अनि त्यसपछि चाहिँ यो आन्दोलन चाहिँ सफल भएको छ। जेन्जीमा बालेनले अहिले नबोल्नुको कारण के छ भने यिनका धेरै कारण छन्। बालेनलाई प्रधानमन्त्री खाला, दुनियाँ खाला भन्यो, अहिले खानु पनि ठिक छैन।
तर अहिले त बालेन र शाहले त यसरी खेलेरे कि जेन्जीलाई घात हुने गरी अगाडि बढेरे भनिन्छ। बालेन र शाहले जसो जसो गरे मन्त्री उसै उसै चलिरहेको छ, जेन्जीको माग अनुसार केही पनि भएन भनेर त भोलिपल्टै सुशीला कार्कीको राजीनामा मागियो।
यस्तो भयो, त्यो जेन्जी खासै मेन जेन्जीहरूले चाहिँ त्यो भने, बालेन्द्र शाहले पनि फलाना फलाना बना भनेर तोक्ने होइन अब, बुझ्नुभयो नि कि। तर चाहिँ सल्लाह त दिनुपर्छ, सल्लाह लियो भने, किन देश के अरे राज्य विमुख भएर त बस्न सक्दैन नि त, होइन? बनाउनु त पर्ने छ, अझै पनि कति मन्त्रालय बाँकी छ, त्यो पनि नियुक्ति गर्नै पर्ला मन्त्रीहरू। त्यो भएको हुनाले उनले सोध्यो भने सुशीला कार्कीले भन्नु स्वाभाविक हो हेर्नुहोस्। तर हामी भन्छौँ जति मन्त्री बनेको छ देशको जनताले दुःख नपाओस्। हामीलाई थाहा छ नि, तपाईँहरूले पटक पटक भन्नुभएको छ नि, हाम्रो अफिसमा यही ट्रेड युनियन महासङ्घ कार्यालयमा हेर्नुहोस्, हजारौँ मान्छेहरू पीडित मान्छेहरूको फाइल छ श्रमजीवी वर्गको। अब बन्ने श्रम मन्त्रीले त्यो काम गर्ने कि नगर्ने? यदि त्यो काम अब बन्ने श्रम मन्त्रीले त्यो काम बन्न सक्ने, त्यो श्रम मन्त्री के काम रह्यो ल भन्नुहोस् त? पुरानै श्रम मन्त्री जस्तो भइ भएन। जति पीडामा परेका श्रमिकहरू छन्, विदेशमा ठगिएका छन्, विदेशमा लुटिएका छन्, विदेशमा म्यान पावरहरूले ठगेका छन्, त्यो काम अब बन्ने श्रम मन्त्रीले नगरे भने, हिजो चाहिँ आफ्ना मान्छेलाई चाहिँ लोन दिने कृषि मन्त्रीले काम गरेन भने, अब बन्ने कृषि मन्त्रीलाई, अब बन्ने श्रम मन्त्रीलाई कठालो समात्ने कि नसमात्ने? समात्नुपर्छ। हामी त्यो दम्म र साहस गर्छौँ ल, अब हामी समात्छौँ त्यसलाई।
अहिले हेर्ने हो भनेदेखि बालेन्द्र शाहको घरमा अर्थात् उनको वरपर उनीको छेउछाउमा रका केही एजेन्टहरू घुमेको आरोप लागेको छ। सँगसँगै कता कता एआईले बनायो या सत्य हो, बालेन्द्र शाह र सुशीला कार्कीले गरेको गोप्य बैठकहरू पनि सार्वजनिक हुन थालेको छ। यदि यस्तो कुराहरू सार्वजनिक भयो भनेदेखि बालेनलाई जनताले जेन्जीले पत्याउने कि नपत्याउने? अर्थात् तपाईँहरूले हिजो हर्क बालेन रवि को रोज्ने भन्दाखेरि बालेन रोज्नु भएको थियो, त्यो फेरि व्यर्थ पो हुने हो कि?
मैले त्यही भएर त अहिले भने नि, तपाईँको जनताले अरूलाई हानेको ढुङ्गा आफूतिर नै फर्किन सक्छ।
सक्छ।
एकदम सचेत भएर काम गर्नुपर्छ, किनभने यो चान्चुने कुरो होइन, राष्ट्र बनाउने कुरा हो यो, बुझ्नुभयो नि कि? बालेनलाई अब मन्त्री मात्रै प्रधानमन्त्री मात्रै बन्नु छ भने त क्षणिकमा गर्न सक्ला, तर राष्ट्रै बनाउनु छ भने त धेरै चाहिँ सोच विचार गर्नु पऱ्यो नि, पऱ्यो नि भन्नुहोस् त। फेरि हामी पुरानै ढुङ्गे जस्तै बन्ने हो र? एकचोटि त ढुङ्गे बनाएकै हो, सूचना सञ्चार सबै कटअफ गरिदिएको हो, होइन भन्नु न, फेरि त्यस्तै बनाउने हो र? होइन नि। हामीले त समुन्नत नेपाल, समृद्धि नेपाल र सुशासनयुक्त नेपाल बनाउन खोजेको। त्यस कारणले कसैलाई पनि छुट छैन अब राज्यमाथि खेलबाड गर्नलाई। मैले फेरि पनि भन्छु, फेरि पनि भन्छु, जति मन्त्रीहरू बन्नुहुन्छ अहिले चुनावी सरकार मन्त्री भयो नि, तपाईँहरूकै पालामा अख्तियार आयुक्त नियुक्ति गर्नुपर्छ। सबै राजनीतिक दलका मान्छेले नियुक्ति गरेका, शिक्षामा होस्, स्वास्थ्यमा होस्, खेलकुदमा होस्, चाहिँ सहरी विकास जुनसुकै ठाउँमा पनि, कृषिमा सबै नियुक्ति गरेका राजनीतिक दलका भरोटेहरू निकाल्नुपर्छ।
तर तपाईँहरू जस्ता विश्लेषकहरू जो हरेक कुराको कोण कोण केलाउनुहुन्छ नि, त्यस्ता व्यक्तिहरूलाई आरोप के लाग्ने गर्दछ भने सामाजिक सञ्जालमा देखेका व्यक्तिहरूलाई मात्र तपाईँहरूले उचाल्ने हो भने त्यो तपाईँहरूको दिवा सपना हो। राति देखेको सपना सम्भवतः पुरा हुन्छ, दिउँसो देखेको सपना पुरा हुँदैन। फेसबुककै मेयरहरूले देश परिवर्तन ल्याउँदैन भन्छन् नि।
तपाईँलाई मैले यो कुरा पहिला पनि भनिसकेको छु, तपाईँले पढेर पास हुनलाई अध्ययन गर्ने हो कि सपना राति सुतेको बेला सपना देख्ने पर्ने हो? म पास हुन्छु भनेर अहिले अध्ययन गर्ने होला नि त। त्यो अध्ययन गर्ने भनेको दिवा सपना भन्छ त्यसलाई। दिउँसो देखिने सपना चाहिँ म पढेर पास गर्छु भन्ने हो। राति सुतेर चाहिँ म पास भएको भन्ने सपना देख्नेलाई त्यो चाहिँ सत्य सपना हुन्छ त्यो। त्यस कारणले यस्तो यो चिजै होइन। हेर्नु
यो बालेनले देखेको सपना दिउँसोको कि रातिको?
यो उसले दिउँसो देखेको, जेन्जीले देख्यो भने नदेखेको कसरी आज कायापलट हुन्छ?
जेन्जीले देखेको नि।
देख्यो नि सपना। यो देख्नुमा मैले तपाईँलाई भन्नु नि, जनता बालेनले आजकल चाहिँ जेन्जीले आन्दोलन सुरुवात गर्यो, यसलाई माने मैले।
तर घिउ त बालेनले हाले।
सुन्नु, कोही न कोहीले गर्थ्यो बाबा, मैले तपाईँलाई पटक पटक भनेको थिएँ, कोही न कोहीले गर्छ। तर जेन्जी युवा पुस्ता निस्क्यो, विद्यार्थी पुस्ता निस्क्यो। त्यस कारणले गर्दाखेरि यसलाई हामीले धेरै व्याख्या र टिप्पणी र गर्नुभन्दा यो सपना र उसको भन्दा अब राष्ट्र बनाउनु पर्छ, राष्ट्र बनाउन अगाडि जानुपर्छ होइन। यसलाई चाहिँ तपाईँहरूलाई चाहिँ म यही आग्रह गर्छु कि राष्ट्र बनाउने बिना कसैलाई पनि छुट छैन हो।
अहिले सामाजिक सञ्जालका किङ भनेका अर्थात् आम जनताले विश्वास गर्ने एउटा रुटिङ अफ नेपाल बन्द, यसका सञ्चालकले र बालेन्द्र शाहले मिलेर पार्टी खोल्ने व्यापक चर्चा थियो, तर सम्भवतः विभिन्न कारणले छुट्ने हो कि भन्ने चर्चा छ।
होइन,
के साँच्चीकै रुटिङ अफ नेपाल बन्दका सञ्चालक भिक्टर पौडेल र स्वतन्त्र मेयर जनताले रुचाएका मेयर बालेन्द्र शाहले मिलेर पार्टी खोल्यो भने लामो समय टिक्ला? साँच्चीकै फेसबुकमा लेखेकै भरमा परिवर्तन आउला?
मैले त फेरि पनि भने हाम्रो यतिखेरको परम दुश्मन को हो पहिचान गर्न पर्यो, बुझ्नुभयो नि कि? मैले भने अध्यक्ष बन्नको लागि अध्यक्ष बन्यो नि ठिक छ है, देशलाई राष्ट्रलाई समुन्नत बनाउने हो भने रुटिङ अफ नेपालका प्रेसिडेन्ट होस्, बालेन शाह होस्, रवि होस्, हर्क होस्, गोपी हमाल होस्, मैले अघि भने नि के अरे हाम्रो कुलमान घिसिङ होस्, जो भए पनि मिलेरै गर्नुपर्छ। मैले चाहिँ मिल्नुको विकल्प देखाएको छैन। पुरानो विरासतलाई एक चटमै हान्ने हो भने होइन, अध्यक्ष बन्नुपर्छ, फेरि पनि मैले पाए खान्छु, नभए भने देख जाएगा भन्यो भने यही पुरानै पार्टी जस्तै यिनी पनि हुन्छन्। यति कुरो मान्नुहोस्, यति कुरो मान्नुहोस्। फेरि
जेन्जीले ल्याउन खोजेको परिवर्तन साँच्चै नयाँ अनुहार हो कि साँच्चीकै जेन्जी पुस्ता चाहिँ आउनुपर्छ नेतृत्वमा भन्ने हो? यदि जेन्जी पुस्ता आउनुपर्ने हो भने त्यहाँ हर्क बालेन हटाएन, यदि नयाँ पुस्ता हो भनेदेखि जेन्जीले आफ्नो नेतृत्व भेटेको छैन।
छैन। जेन्जी आफूमा नेतृत्व गर्नलाई कोही कोही त होलान् क्यापेबल, तर उहाँहरूको राष्ट्रलाई आफ्नो चाहिँ भनौँ न एउटा चाहिँ उ गर्न सक्ने त्यो क्षमता मैले पुगिसकेको छैन। हेर्नुहोस् है, दोस्रो कुरा उनीहरूले चाहिँ अहिले के भन्छ देशमा के चाहेका, जेन्जीले चाहेको चिज भने दुईटा चिज हो के, एउटा भ्रष्टाचार अन्त्य हुन पर्यो, सुशासन हुन पर्यो भने होइन, भ्रष्टाचार अन्त्य हुन।
हो,
अर्को के हुनु पर्यो त भन्दाखेरि स्टेबल गभर्मेन्ट भएन। स्टेबल गभर्मेन्ट हुनको लागि कार्यकारी प्रमुख प्रधानमन्त्री हुनु पर्यो, प्रत्यक्ष हुनु पर्यो, जनताले चुन्न पर्यो, सांसदले चुन्ने होइन भन्ने कुरो गरेको छ।
प्रत्यक्ष हुनु तर अहिलेकै जो हुनुहुन्छ नि यहाँबाट पनि त प्रत्यक्ष त हुने होइन कि भन्ने छाटकाट लगभग आइसक्यो।
अब अलिकति यो संविधानले गर्दाखेरि चाहिँ त्यो देखाएको छ। हेर्नुहोस् है, संविधान त सबैले मान्नुपर्छ। संविधान संशोधन गर्नलाई 2/3 सांसदहरू चाहिन्छ होइन। तर यो आन्दोलनले सुन्नुहोस् है, यो जेन्जी पुस्ताले गरेको आन्दोलनले पनि संविधान संशोधन गर्न सक्थ्यो है, बुझ्नुभयो नि कि? जेन्जीले गरेको आन्दोलनलाई पनि राष्ट्रपतिलाई सँगै राखेर प्रधानमन्त्रीलाई राखेर सबै चाहिँ देशका चाहिँ भनौँ न अभिन्न चारवटा अङ्गहरूलाई राखेर चाहिँ यो चाहिँ संविधान संशोधन गर्न सक्थ्यो। तर उनीहरूले के भने नि संविधान रक्षा गर्नुपर्छ, रक्षा गर्नुपर्छ, हामीले पनि मानेका छौँ यो संविधान रक्षा भएको छ, तर कार्यकारी प्रमुख हुनुपर्छ।
तर त्यही संविधानभित्रैको आधारमा टेक्ने हो भने त भोलि धारा उपधारा उल्टो सुल्टो संविधानभित्रका ती हरेक धारा धाराले त फेरि अहिलेकै प्रधानमन्त्रीलाई फाल्न सक्ने ल्याकत पनि राख्छ भन्छ नि।
यस्तो हुन्छ क्या, मैले भने नि कसलाई फाल्ने कसलाई राख्ने भन्दा नि हाम्रो राष्ट्र कस्तो बनाउने त्यो हामीले बनाएको संविधान कस्तो हाम्रै हातमा हो नि त, बुझ्नुभयो नि कि?
संशोधन हुन सक्छ,
संशोधन हुन सक्छ। अहिलेको त सांसदै छैन, छ त सांसद मान्यज्यूहरूको पनि छैन अहिले। अहिले बनाउनेको त राष्ट्रपति हुनुहुन्छ, सबै बेरोजगारी सांसद छन्।
सबै बेरोजगारी सांसद।
राष्ट्रपति र जेन्जी आन्दोलनका ग्रुप र त्यसपछि अहिले गएर प्रधानमन्त्रीहरूले मन्त्रीमण्डल बसेर संशोधन गरेर यो ढङ्गले चुनाव गर्ने भन्न सक्छ, मलाई चाहिँ त्यो लाग्छ।
अब यो बालेन्द्र शाहले नयाँ पार्टी खोले भने देशको भविष्य उज्जवल हुन्छ कि भोलि फेरि राजसभा, दोस्रो राजसभा बालेनको पार्टी हुन्छ?
यो चाहिँ अझै गम्भीर कुरा गर्नुभएको छ। म यो पार्टी खोल्नेमा परिकल्पना गर्न सक्दिनँ।
बालेनले पार्टी खोल्ने परिकल्पनै छैन।
खोल्नेमा मलाई किन हुँदैन भन्छु क्या म चाहिँ, खोल्लान् उनले, तर यो काङ्ग्रेस र एमाले माओवादीलाई नै टेवा पुग्ने हो।
फेरि के 6 महिनापछि फेरि जेन्जी आन्दोलन हुन्छ त?
अब त्यो तालले चाहिँ गयो भने चाहिँ त अब अलिकति समस्यै हुन्छ देशलाई। पुरानै मान्छेहरू तिनीहरूले खाइपाइआएको कुरा फेरि खान आउँछ नि हेर्नु चाहिँ। अब यस्तो कानुन बनाएको यस्तो भ्रष्ट नेतालाई कारबाही गर्न सक्ने कानुन तपाईँलाई भने नि मैले, अब मन्त्री प्रधानमन्त्री भनेपछि दुई कार्यकालभन्दा नहुने संविधान लेख्नु पऱ्यो नि।
यो अहिले
20 चोटि 25 चोटि पनि प्रधानमन्त्री भइरहनु पनि 20 वर्ष 30 वर्षसम्म पनि हेरेकै अनुसार हुनुपर्ने।
ज्योतिषीले हेराएकै अनुसार हुनुपर्ने
यस्तो नि हुन्छ कहीँ? ज्योतिषलाई त लप्पु खुवाइँदैन, खुवाइँदै खुवाइँदैन।
खुवाइदियो।
ज्योतिषले फेरि एकपट्टि एउटा भन्छ, अर्कोपट्टि एउटा भन्छ, अनि एउटा चाहिँ ल्याएर देखाइदिन्छ फेरि। हेर्नु चाहिँ मैले त्यतिखेर भनेको थिएन, सत्य हुनु पऱ्यो नि ज्योतिष पनि। त्यस कारणले यस्ता ज्योतिषका कुरामा लागेर पनि राष्ट्र बन्दैन। हामीले कर्ममा विश्वास गर्नुपर्छ, काम गर्नुपर्छ।
यो अहिले कतिपयले भन्ने अवसर फेसबुके मेयरहरू जो दुईजना हुनुहुन्छ नि, एकजना रोएको रोएछ, सामाजिक सञ्जालमा हेर्ने भने रोइरहनु भएको छ। अर्कोजनाले रुनुलाई आँसु पुछ्नुभन्दा पनि रोएको माथि थप ढुङ्गा हानेर अझ धेरै त्यो तरङ्ग पैदा गरेको जस्तो स्ट्याटस लेख्नु भएको छ। यो उहाँहरूको प्रेम कहाँबाट बिग्रियो, अर्थात् बिग्रेको प्रेम फेरि सुरु हुँदैछ।
अब यिनीहरूको प्रेम, उहाँहरूको प्रेम पनि सुधार्न पर्छ यदि राष्ट्र बनाउने हो भने चाहिँ। होइन, बालेन र हर्क मात्रै बन्ने हो भने चाहिँ त्यो जे गरे पनि हुन्छ उहाँहरूले पनि। जनता धेरै टाढा छैनन् कि, जनता सँगै छन्,
दोहोरीमा स्ट्याटसमा दोहोरी लेखे
दोहोरी लेखे हुन्छ, जनता सँगै छन् के, बुझ्नुभयो नि कि? त्यस कारणले गर्दाखेरि आफूले मैमत्ता भन्नुभन्दा नि राज्यले चाहिँ के गर्ने भन्ने कुरा हुन्छ भने मलाई जहाँसम्म लाग्छ तपाईँले अहिले गरिराखेको कुरामा अब यदि साँच्चै नै हामीले राम्रो काम गर्ने हो भने प्रेम सन्ज्याललाई अख्तियारको आयुक्त बनाउनुपर्छ।
यो तपाईँको माग, अनि यता डाक्टर सन्दोक रोहित हुनुहुन्छ नि, डाक्टर
मेरो माग। सन्दोक रोगीलाई त तपाईँको स्वास्थ्य मन्त्रीतिर लगिदिनु, कता कता खाली छ नि त।
मान्नु भएन, म बिरामीको उपचार गर्ने मान्छे किन आउनु राजनीतिक, यो फोहोरी राजनीति भन्नुभयो, अझै पनि फोहोरी छ राजनीति।
त्यसो भए उहाँले त्यो अर्को उपचार गर्न सक्नुहुन्न। प्रेम सन्ज्यालले के भनेको छ नि, ल्याउनुहोस् म एक एक गरेर थुन्छु, टुँडी खेलमा खोरमा हाल्छु भनेको छ नि त। हामीलाई त्यस्तो मान्छे चाहिएको छ क्या यहाँ। उनलाई त भनेको छ नि त, त्यो बोल्ने म त बोले जिब्रो थुत्नु पर्छ नि त प्रेम सन्ज्यालको नि, नत्र म को चिन्छु र प्रेम सन्ज्यालको, मसँग नम्बर छ र छैन नि। म त किन उहाँले बोलेको छ गर्छ कि राष्ट्रलाई भनेर हो नि त।
भनेपछि हिजो कुलमान घिसिङले भन्नुभएको थियो नि, मैले आज काम गर्न सकेन भने भोलि जेन्जीले मेरै घरमा ढुङ्गा नहाल्ला भन्न सकिन्न।
अफकोर्स
त्यो हिसाबले पनि परिणाम दिन पर्यो।
अफकोर्स मैले स्योर भनेको छु तपाईँलाई, मैले अरू कुरो केही भनेको छैन, म श्रमजीवीकै कुरा गर्छु। मलाई थाहा छ कति श्रमजीवी कति अन्याय र अत्याचारमा परेको छ भने अब पनि श्रम मन्त्रीले त्यो काम गरेको छैन, हामी नै हान्छौँ ढुङ्गाले, बुझ्नुभयो नि? त्यो श्रम मन्त्रीलाई श्रम मन्त्रीको अधिकार बसेर बस्ने अधिकार छैन। म तपाईँहरू साथ लिएर जान्छु एक दिन, तपाईँहरूको साथमा राखेर श्रम मन्त्रीलाई यो कुरा छ, बुझ्नुभयो नि कि? तपाईँहरू सँगै राखेर यो कुरा चाहिँ आज श्रम मन्त्रीले शपथ खायो रे भने होइन भने किन भन्ने? देशको श्रमिकहरूको उद्धार गर्न सक्दैन भने त्यो श्रम मन्त्री किन भन्ने भन्नुहोस् त?
त्यस्तै कुलमान घिसिङले जब पदभार गर्दै गर्दाखेरि उहाँको घमण्ड भनौँ वा दम्भ भनौँ या साँच्चीकै अहिलेको नेतृत्वले गर्नुपर्ने एउटा आदेश भनौँ, काम गर्न सक्दैनौ भने राजीनामा देऊ भनेर कसलाई भन्न खोजेको हो? अर्थात् त्यो कुर्सीमा पाउन बित्तिकै कसैलाई धम्काइरहेको छ कि?
यसलाई दुई तिनवटा कुराले पोजिटिभ र नेगेटिभ हेर्न पर्ने हुन्छ। हितेन्द्र शाक्य, हितेन्द्र देव शाक्य उहाँको एगेन्स्टमा आएको मान्छे पनि हो, उहाँलाई इन्डाइरेक्ट रूपमा त्यो गर भने पनि हुनसक्छ, तर त्यो होइन।
हितेन्द्र देव शाक्य,
पोजिटिभ पार्टीलाई हेर्ने हो भने के हो त भन्दाखेरि यदि नेपाल सरकारले भने अनुसारले काम नगर्ने हो भने राजीनामा देऊ, जो कसैले पनि।
जो कसैले
सत्य कुरा हो हेर्नुहोस्। अब यहाँ कसैलाई पनि छुट छैन कि भ्रष्ट गर्ने, काम नगर्ने, मोबाइल टिकटक बनाएर अफिसमा बस्ने छ।
तर अहिलेको हाम्रो परिपाटी के छ भने कर्मचारीले सरकार चलायो भन्छ। अब हितेन्द्रदेव शाक्यले कुलमान घिसिङ चलाउँछन् कि कुलमान घिसिङले चाहिँ हितेन्द्रदेव
कुलमान घिसिङले चलाउँछन्
भनेपछि हिजोको त्यो रूढिवादी छैन।
छैन, छैन।
अब कर्मचारीले सरकार चलाउँदैन,
चलाउँदैन। कुलमान घिसिङले आनन्दले सरकार चलाउँछन्। र हामीले त मैले तपाईँहरूलाई भनेको थिएँ, जेसुकै भन्नुहोस्, जनजातिको छोरो हो बनाइदियो एकचोटि प्रधानमन्त्री पनि भने हो तपाईँहरू माझ, होइन भन्नुहोस् न। तैपनि अरू ऊर्जा सहरी विकास होइन चाहिँ मन्त्रालय पाइराख्नु भएको छ, त्यसलाई राम्रोसँग ट्याकल गरेर लिएर जान सक्यो भने उहाँको भविष्य त्यहीँ कल्याण हुन्छ।
हामी भिडियोको अन्त्यमा छौँ। यो जेन्जी पुस्तालाई र पछिल्लो समय मेयरका जुवारी र जेन्जी पुस्ताका नेतृत्व भनेका माथि जुन खालको अहिले त्रास छ नि, सेनाले सुरक्षा दिनु परेको अवस्थालाई कसरी के भन्नुहुन्छ?
यो चाहिँ अब अलिकति सुदन गुरुको पनि केही कमजोरी रह्यो। देशमा हत्या र रक्तपात अब भइसकेको छ, मेलमिलापको बाटो गएर देशलाई अगाडि बढाउनु पर्छ। सुदन गुरुले नि सकि नसकी जाने जे गर्यो गर्यो सक्यो, त्यसलाई माफी दिनुपर्छ। अब हिजो को कोले चोर्यो, चोरेकोलाई सरकारले ल्याऊ ल्याऊ मलाई ल्याएर बुझाइदेऊ भन्नु ठिक छ, तर त्यसलाई कारवाही गर्नु त्यो पनि ठिक छैन है। अब गएर हामीले सरकार राज्य बनाउने हो, राज्यलाई यति राम्रो बनाउने कि सबैजना मिलेर बनाउने हो। हेर्नुहोस् यहाँ
यो हामी सक्षम भएर जान्छौँ भन्ने युवाहरूले अहिले जेन्जीको आन्दोलनमा घाइते भएको सिंहदरबारलाई म बनाउँछु मेरो प्रधानमन्त्री अर्थात् म बनाउँछु मेरो सिंहदरबार भन्ने अभियान चलाएको रहेछ। राज्यले जनतासँग भिख मागेको छ कि साँच्चीकै समुन्नत विकासको लागि चाहिँ नेपाली एक भएर जानुपर्छ भनेर दिएको सन्देश के हो यो?
यो नेपाली एक भएरै जानुपर्छ भन्ने सन्देश हो। नेपाली एक हुनुको विकल्प छैन। पुरानो विरासतमा टेक्न हुन्न, नयाँ शक्ति ल्याउनुपर्छ, नयाँ विचारलाई बोक्नुपर्छ, नयाँ विचारका मान्छेहरू स्वार्थमा लाग्न हुन्न, राष्ट्रिय निर्माणको लागि एकजुट भएर अगाडि बढ्नुपर्छ।
अब धादिङको कि कहाँको एकजना कृषि होइन, कृषि व्यवसाय गर्ने व्यक्तिले चाहिँ 1 लाख रुपियाँ हालिदिनु भएको रहेछ।
मन्त्री
अहिलेसम्म हेर्ने भने 2 दिन अर्थात् 24 घन्टामा करोडौँ रुपियाँ जम्मा भइसकेको रहेछ। त्यो भोलि जनताले हिसाब खोज्न पाउँछ कि पाउँदैन? अर्थात्
त्यसलाई चाहिँ जनताले खोज्ने होइन के, जनताले त लाखौँ जनताले त्यहाँ डोनेसन गरेका हुन्छन्, सहयोग गरेका हुन्छन्, व्यवसायीले गरेका हिसाब त कसले पनि सरकारको दायित्व होला नि त।
हिसाब खोज्न त आवश्यकता
यति पैसा आएको थियो, यति पैसा आएकोमा हामीले फलानु ठाउँमा यति लगानी गरेर यो बनायौँ, फलानु ठाउँमा लगानी गरेर यो बनायौँ, फलानु ठाउँमा यसरी भएर हामीसँग यति बाँकी छ भने त राज्यले दिनु पर्यो नि। उसले खोज्ने हो र? उसले खोज्नुभन्दा राज्यलाई चित्त बुझेन भने त्यसलाई अख्तियार जान सक्छ, होइन भन्नुहोस् न।
आज 1 लाख दिने व्यक्तिले भोलि अख्तियारमा उजुरी गर्न सक्ने हैसियत छ नेपाल?
राख्नुपर्छ, कसैले छोड्नुहुन्न। एउटा तपाईँलाई थाहा छ सूचनाको अधिकार भन्ने कुरो थाहा छ? हरेक नागरिकले सूचनाको अधिकार पाउनुपर्छ।
हस्, पछिल्लो समय सामसामयिक विषयमा आम जनतालाई जसरी आफ्नो विचारले आफ्नो बाणीले सजग गराउनु भयो, यो समय संवादको लागि धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि।